लोक सेवा आयोग कर्णाली प्रदेश अन्तर्गत प्रदेश निजामती स्थानीय सेवाको विविध समूह अन्तर्गत सहायक चौथो तह महिला निरीक्षक पदको पाठ्यक्रम सम्बन्धी अपडेट गर्दैछु तपाईँलाई यो भिडियोमा। सो तपाईँहरू पनि सहायक महिला विकास निरीक्षकको तयारीमा हुनुहुन्छ र विशेष गरी कर्णाली प्रदेशबाट तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पाठ्यक्रम सम्बन्धी म तपाईँहरूलाई सम्पूर्ण डिटेलमा जानकारी गराउनेछु। यहाँनिर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, परीक्षा जम्मा दुईवटा चरणमा हुनेछ। प्रथम चरणमा तपाईँहरूको लिखित परीक्षा हुन्छ र अन्तिम चरणमा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईँहरूको प्रथम चरणको परीक्षा 200 पूर्णाङ्कको हुनेछ। फर्स्ट पेपरमा तपाईँको लिखित परीक्षा हुनेछ, एमसीक्यू बेस्ड क्वेसन जुन तपाईँहरूलाई चाहिँ 100 मार्क्सको सोधिनेछ, 50वटा प्रश्न 2 अङ्क गोटाको। र अर्को लिखित परीक्षामा चाहिँ तपाईँहरूको रिटर्न पेपर हुन्छ विषयगत, जहाँ तपाईँहरूले प्रश्नको सल्भ गर्नुपर्ने हुन्छ। त्यो 100 मार्क्सको गरेर 200 मार्क्सको लिखित परीक्षा हुन्छ। र अन्तिम चरणमा तपाईँहरूको कम्प्युटरसिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरेर जम्मा तपाईँहरूलाई 240 पूर्णाङ्कको परीक्षा हुन्छ। त्यो कुराहरू तपाईँले बुझ्नुहोला। र यहाँनिर तपाईँले देखिरहनु भएको छ, प्रथम चरणको लिखित परीक्षामा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन सम्बन्धी र सामान्य ज्ञान बौद्धिक परीक्षण सम्बन्धी तपाईँहरूलाई 100 पूर्णाङ्कको 40 पूर्णाङ्क हुने गरी तपाईँहरूलाई जम्मा 30 2 50वटा प्रश्न, हरेक प्रश्नको 2 अङ्क हुने गरी तपाईँहरूलाई एमसीक्यू बेस्ड प्रश्न आउनेछ, जसको लागि तपाईँले 45 मिनट समय पाउनुहुनेछ। र द्वितीय पत्रमा तपाईँहरूको सेवा सम्बन्धी हुन्छ, सर्भिस रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ, जहाँ 100 पूर्णाङ्क हुनेछ, उत्तीर्णाङ्क 40 र यसमा विषयगत छोटो उत्तर र लामो उत्तर आउने प्रश्नहरू सोधिनेछ, जसमा तपाईँहरूलाई 14वटा प्रश्न 5 अङ्क गोटाको र 3वटा प्रश्न 10 अङ्कको गोटाको गरेर यसरी 100 पूर्णाङ्कको सोधिनेछ, जहाँ तपाईँहरूले 2 घन्टा 30 मिनट समय पाउनुहुनेछ। यो कुराहरू भयो। अब सरस्वती पाठ्यक्रमभित्रका कुराहरूलाई पढौँ र तपाईँहरूलाई पाठ्यक्रममा पुर्याउनुभन्दा अगाडि तपाईँहरूको जुन यो लिखित परीक्षा र अन्तर्वार्ता दुईटैको सबै पूर्णाङ्कलाई जोडेर तपाईँहरूको रिजल्ट निकालिन्छ। सो यसमा तपाईँहरूले एमसीक्यू बेस्डको प्रश्नमा चाहिँ गलत उत्तर दिनुभयो भने 20% अङ्क काटिन्छ। सबैभन्दा पहिले सामान्य ज्ञान खण्डमा 30वटा प्रश्न 2 अङ्क गोटाको र 18वटा प्रश्न 2 अङ्क गोटाको गरेर आउनेछ। यसमा तपाईँको सार्वजनिक व्यवस्थापन र सामान्य बौद्धिक परीक्षण, सामान्य ज्ञान यसरी होइन, जसमा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ नेपालको भौगोलिक अवस्था र प्राकृतिक स्रोत साधन, त्यस्तै गरी कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्थाबारे जानकारी, त्यस्तै गरी कर्णाली प्रदेशको आर्थिक व्यवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, त्यस्तै गरी दिगो विकास, वातावरण, प्रदूषण, वायु, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, नेपालको संविधानको भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरू, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक सम्बन्धी जानकारी, राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भनेको करेन्ट अफेयरहरू पढ्नुपर्नेछ तपाईँहरूको यो सामान्य ज्ञान खण्डबाट भयो। त्यस्तै गरी तपाईँहरूले यहाँनिर सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट पढ्नुपर्ने हुन्छ, जहाँ 12वटा प्रश्न आउनेछ तपाईँहरूलाई, जस अन्तर्गत तपाईँहरूले कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालयको परिचय, महत्त्व, कार्य प्रकार, त्यस्तै गरी सहायक कर्मचारीका कार्य र गुण, त्यस्तै गरी कार्यालयमा स्रोत साधनको परिचय, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालयमा पत्र व्यवहार, चलानी, फाइलिङ, यी विविध कुराहरू, टिप्पणी लेखन, त्यस्तै गरी अभिलेख व्यवस्थापन, यी कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनमा भएका व्यवस्थामा जस्तै निजामती सेवाको गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने प्रक्रियाहरू, त्यस्तै गरी कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विदा, विभागीय सजाय, अवकाश सम्बन्धी, त्यस्तै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरू, यी कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, त्यस्तै गरी मानवाधिकार, सुशासन र सूचनाको हक सम्बन्धी सामान्य जानकारी, त्यस्तै गरी सार्वजनिक दरपत्र, यी कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड खमा तपाईँहरूलाई बौद्धिक परीक्षण है आइक्यूबाट प्रश्नहरू आउने गर्छ, जहाँ तपाईँहरूलाई 20वटा प्रश्न आउँछ, हरेक प्रश्नको 2 अङ्क, यसरी 40 पूर्णाङ्कको तपाईँहरूलाई बौद्धिक परीक्षण हुनेछ, जसमा तपाईँहरूले पढ्नुपर्ने भनेको शाब्दिक तार्किक परीक्षण, जहाँ जस्तै सिक्वेन्स भयो, त्यस्तै गरी सिरिज भयो, एनालोजीहरू, classification, coding decoding, direction and distance, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी मात्रात्मक तार्किक परीक्षण, जसमा चाहिँ म्याथमेटिकल वर्कहरू, एरियाहरू, भोल्युम, त्यस्तै गरी पर्सेन्टेज, रेसियो, एभरेज, इन्ट्रेस्ट, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी अशाब्दिकमा चाहिँ नन भर्बलमा तपाईँहरूले सिक्वेन्स भयो, एनालोजी भयो, क्लासिफिकेसन भयो, mirror image, water image, Venn diagram, matrix होइन, इमेज फर्मेसन, यी विविध विषयहरू तपाईँहरूले आइक्यू अन्तर्गत पढ्नुपर्नेछ। र यहाँनिर तपाईँहरूलाई भनेको छ प्रश्नपत्रको तालिका अथवा प्रश्नपत्रमा कसरी प्रश्न आउनेछ भनेर, जस्तो हामीले माथि हेरौँ, खण्ड कमा तपाईँहरूलाई सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट आउँछ। यो भनेको तपाईँको सामान्य ज्ञानबाट 36वटा प्रश्न आउँछ र तपाईँहरूलाई सार्वजनिक व्यवस्थापनबाट 24वटा प्रश्नहरू आउने गर्दछ। सो यसरी तपाईँहरूलाई प्रश्न आउँछ। अङ्कभार 36 र 24 हुने, जहाँ 18वटा प्रश्न 2 अङ्क कोठाको र 12वटा प्रश्न 2 अङ्क कोठाको र बौद्धिक परीक्षणबाट तपाईँहरूलाई 40 पूर्णाङ्कको आउँछ, जहाँ 20वटा प्रश्न 2 अङ्क कोठाको। यसरी तपाईँहरूको 100 पूर्णाङ्कको एमसिक्यू बेस्डको एक्जाम हुनेछ है। त्यो कुराहरू भयो। अब तपाईँहरूले यहाँनिर वस्तुगत प्रश्न कुन खण्डबाट कति प्रश्न आउँछ भन्ने कुरा तपाईँहरूले यहाँ सरस्वती हेर्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण द्वितीय पत्र जुन तपाईँहरूको लिखित परीक्षा हुन्छ, तपाईँहरूले वस्तुगत लेखेर उत्तर दिनुपर्ने। यसमा तपाईँहरूले खण्ड ख अन्तर्गत तपाईँहरूले यहाँनिर लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी पढ्नुपर्ने हुन्छ, जसमा कर्णाली प्रदेशको चालु आवधिक योजनामा सामाजिक समावेशीकरण, त्यस्तै गरी नेपालको महिला सशक्तिकरणका लागि भएका प्रयास र महिलाहरूको स्थिति, त्यस्तै गरी नेपालको संविधानमा महिला अधिकार र समावेशीकरण सम्बन्धी व्यवस्था के छ, त्यस्तै गरी लैङ्गिक अवधारणामा लिङ्ग र लैङ्गिकता, त्यस्तै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान एवं प्रकार, लैङ्गिक भूमिका र विभेद, त्यस्तै गरी लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी तपाईँहरूले लैङ्गिक तथा सामाजिक मूल प्रवाहीकरण अन्तर्गत लैङ्गिक समानता र समता, त्यस्तै गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण, लैङ्गिक उत्तरदायित्व बजेटको अवधारणा महत्त्व, सहभागितामूलक विकास अवधारणा महत्त्व र आवश्यकता, यी विषय पढ्नु पर्यो। त्यस्तै गरी लैङ्गिक समानताको तथा सामाजिक समावेशीकरणको संयन्त्र भनेको छ, जसमा महिला तथा बालबालिका सम्बन्धी प्रदेश र स्थानीय तहमा रहेको संयन्त्रहरू के के छन् ती विषय पढ्नु पर्यो। लैङ्गिक समानताका प्रवर्धनमा गैर सरकारी संस्थाहरूको भूमिका के रहन्छ त्यो कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी अर्को टपिक लैङ्गिकतामा आधारित हिंसा भनेको छ, जस्तै लैङ्गिकतामा आधारित हिंसा भनेको के हो यसबारेमा पढ्नु पर्यो। महिलामाथि हुने सबै प्रकारका हिंसाका कारण, रोकथाम र नियन्त्रणका उपाय, त्यस्तै गरी घरेलु हिंसा, यसका कारण, प्रभाव र नियन्त्रणका उपाय, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका उपाय, महिला हिंसा न्यूनीकरण पुरुषको भूमिका, हानिकारक सामाजिक अभ्यासहरू, यी विभिन्न प्रथाहरू रहेका छन्, छाउपडी, लैङ्गिक घरेलु हिंसा, जातीय विभेद, छुवाछुत, दाइजो, यी विविध प्रथाहरू सम्बन्धी तपाईँहरूले पढ्नु पर्यो, त्यसको समाधान पनि पढ्नु पर्यो। त्यस्तै गरी प्रविधि सहजीकृत जोखिम, लैङ्गिक हिंसा तथा न्यूनीकरणका उपायहरू पढ्नु पर्यो। त्यस्तै गरी महिला विकास कार्यक्रम अन्तर्गत सामाजिक परिचालनको सैद्धान्तिक पक्ष, समूह गठन र परिचालन, समूह वचन सहकारिता, प्रजनन स्वास्थ्य, प्रजनन र यौन अधिकार, त्यस्तै गरी बालबालिका र सामाजिक सुरक्षा अन्तर्गत बाल अधिकार, हैन, अपाङ्गताको परिचय, प्रकट र सवाल, प्रकार र सवाल, त्यस्तै गरी अपाङ्गता परिचय पत्रका प्रकार, वितरण गर्ने प्रक्रिया तथा ज्येष्ठ नागरिकको परिचय पत्र वितरण, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, विविध कुराहरू पर्यो। त्यस्तै गरी विविध अन्तर्गत छ तपाईँको मानव अधिकारको परिभाषा र सिद्धान्त, जनसाङ्ख्यिक लाभ, त्यस्तै गरी विपद संरक्षणमा विषयगत क्षेत्रको व्यवस्थापन, स्थानीय तहमा न्यायिक कार्य सम्बन्धी व्यवस्था, यी टपिकहरूबाट तपाईँहरूलाई पहिलो खण्ड अन्तर्गत आउनेछ। र दोस्रो खण्डमा खण्ड ख भनेर राखेको छ तपाईँहरूलाई। यसमा तपाईँले कार्यालय सञ्चालन र व्यवस्थापन सम्बन्धी पढ्नुपर्ने हुन्छ, जसमा चिठी प्रकार, त्यस्तै गरी चाहिँ कार्यालयमा व्यवस्थापनको अवधारणा महत्त्व, अभिलेख व्यवस्थापन सम्बन्धी, त्यस्तै गरी पत्र व्यवहार, त्यस्तै गरी दर्ता चलाउने, बैठक व्यवस्थापन निर्णय सम्बन्धी, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता महत्त्व, सरकारी बजेट लेखा प्रणाली जिम्सी व्यवस्थापन सम्बन्धी महत्त्व जानकारी, त्यस्तै गरी प्रदेश निजामती सेवा र स्थानीय सेवामा गठन पदपूर्ति गर्ने प्रक्रिया र तरिका, सेवा सुविधा वृत्ति विकास, आचरण र सजाय, यी विषयहरू, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह अन्तर्गत सार्वजनिक सेवाको अवधारणा, अर्थ, महत्त्व, सिद्धान्त, निकाय, तरिका र माध्यम, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राही अधिकार तथा दायित्व सम्बन्धी तपाईँहरूले खण्ड खमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड गमा तपाईँहरूले ऐन नियमहरू, एक्टहरू पढ्नुपर्ने हुन्छ, जसमा रहेको छ घरेलु हिंसा कसुर सजाय ऐन 2066 को दफा 2, 3, 4, 11, 12 र नियमावली 2067 पढ्नु पर्यो। त्यस्तै गरी बालबालिका सम्बन्धी ऐन 2075 र नियमावली 78 को परिच्छेद 5 देखि 8 सम्म पढ्नु पर्यो। त्यस्तै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2, त्यस्तै गरी बाल अधिकार सम्बन्धी महासन्धि 1989, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006, त्यस्तै गरी बेजिङ कार्यमञ्च 1945 को 12 सरोकारको क्षेत्रहरू, त्यस्तै गरी दिगो विकास लक्ष्य सम्बन्धी सामान्य जानकारी, यी विषयहरू पढ्नु पर्यो। र तपाईँहरूलाई खण्ड अनुसार कुन कुन खण्डबाट कति कतिवटा प्रश्न आउँछ भनेर पनि तपाईँहरूले यहाँनिर टेबलमा देखाएको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूले प्रथम पत्रमा र रिटर्न पेपर जुन तपाईँहरूको एमसिक्यू र रिटर्न दुइटैमा पास भइसकेपछि तपाईँहरू अन्तर्वार्ता अथवा कम्प्युटर परीक्षणको लागि छनौट हुने हुनेछ। र यसमा तपाईँहरूको यस अनुसारले Nepali typing, English typing, word processing, त्यस्तै गरी एक्सेलहरू सम्बन्धी साधारण तपाईँहरूले गर्नुपर्ने हुन्छ। सरस्वती तपाईँहरूको महिला विकास निरीक्षकको कर्णाली प्रदेश अन्तर्गतको सहायक महिला विकास परीक्षकको पाठ्यक्रम रहिरहेको थियो र आशा छ साथीहरू बुझ्नुभयो होला। र आगामी दिनमा तपाईँहरूलाई म महिला विकास निरीक्षक सम्बन्धी विभिन्न मोडल प्रश्नहरू पनि ल्याउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद।